दर्शक महानुभावहरू, श्रीमानले आफ्नै श्रीमतीलाई राँगा काट्ने धारिलो हतियार दाउले छप्काई छप्काई श्रीमतीको हत्या गरिसके पछाडि उनका आफ्नै छोरा र माइतीले खुलाए यस्तो वास्तविकता।
नाङ्गै भएर फोन गर्न लाग्नुभएको थियो, त्यसपछि झगडा भयो।
खुनको बदला खुनै हुनु पर्यो मलाई सर। किन यस्तो मलाई खुनको बदला खुनै हुनु पर्यो? मेरो छोरीलाई किन हत्या पाप गर्ने?
त्यो आइमाईलाई जुन एकदम लुगा छराएर नाङ्गै भए पनि राति एकदम भिडियो कल गर्ने त्यो केटी त्यसलाई झिकाउनु पर्यो यहाँ।
मेरो खुनको बदला मेरो छोरीलाई हेर्नु सर, खुनको बदला खुनै हुनु पर्यो, खुन हुनु पर्यो सर। मलाई चाहिँ भयो यस्तो, मेरो छोरीलाई किन यस्तो हत्या पाप गर्यो? मेरो बिउ हेर्नुहोस्, म आमा हुँ, आमा हुँ म, मेरो म आमा हुँ।
हजुर को हुनुहुन्छ मृतकको आमा? आमा हुनुहुन्छ। भनेपछि त्यो जुन हत्यारालाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने तपाईँको माग छ?
त्यो कारबाही त हुनु पर्यो, किन मार्या हो मलाई मेरो छोरीलाई?
हजुर
खुनको बदला खुनै हुनु पर्यो मलाई सर।
हजुर।
किन यस्तो मलाई खुनको बदला खुनै हुनु पर्यो? मेरो छोरीलाई किन हत्या पाप गर्ने? हेर्नु सर, के नै के भनेको नै केही कुरा गर्दैन थिए, केही कुरा गर्दैन थिए सर।
तपाईँको छोरीले केही भन्नुभएको थियो घटना घट्नुभन्दा अगाडि केही भन्नुभएको थियो यस्तो गर्छ ज्वाइँले भनेर केही कुराकानी गर्नुहुन्थ्यो? हजुर।
अनि मेरो छोरी बसेको छ, खाएछ, लाएछ भने मलाई सँग दुख्थ्यो। अहिले किन मलाई यस्तो बिसुन्नु भयो सर? अनि मलाई खुनको बदला खुनै हुनु पर्यो सर, यति कुरा बुझिदिनुहोस्।
चाहिँ जो मृतकको कान्छी आमा, तपाईँ चाहिँ कहाँबाट आउनुभयो अहिले?
हजुर, मृतकको कान्छी आमा म राम्रीदेखि।
यो एकदमै दुःखद घटना घट्यो, तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो नि?
हजुर, मैले लगभग 11, 11:30 बजीतिर म बजार आएको थिएँ। त्यो बजार आएको बेला यहीँ बजारमै सुने यो झगडा यस्तो हो सर। अस्ति साँझ यिनीहरूको झगडा कस्तो परिरहेको रहेछ भने म कान्छी आमा हुँ, अस्ति साँझ झगडा परेको रहेछ। अनि हिजो बिहान छोरीले मलाई के भन्यो भनेपछि,
हजुर
आमा अनि यस्तो झगडा परेछ के गर्ने हो अनि भनेर ऊ भन्दाखेरि मैले आइज इलाकामा भने। त्यसले के भन्यो भनेपछि पुरा कपडा खोलेर नाङ्गै भएर भिडियो कल गरिरहेको थियो राति। अनि त्यति गरिसकेपछि मैले त्यो देख्न सकिनँ। त्यो उ गरेपछि केटीसँग कुरा गरेको थियो।
हजुर।
त्यहाँबाट यस्तो गरेर मैले तपाईँले कोसँग कुरा गर्नुहुन्छ, कोठा अलग छ, अनि तपाईँले यत्रो दुई दुई वर्ष भइसक्यो, अनि हाम्रो कोठै छुट्टा छुट्टै छ, तपाईँले किन यस्तो गर्नुहुन्छ भन्दाखेरि पिटेछ उहीँ। पिट्दाखेरि पछि छोरी भागेर कता गएर बस्यो। त्यहाँपछि हिजो बिहान इलाकामा आइज भने हामी इलाका प्रशासन कार्यालयमा हिजो छोरीलाई बोलाएँ मैले। त्यसपछि इलाका प्रशासन कार्यालयमा गयौँ। जाँदाखेरि उसले के भन्यो भनेपछि पहिला उहाँ हजुर त्यो अपराधीले हजुर उसले मैले फोन गरिनँ उसलाई, उहाँबाट इलाकाबाट फोन गर्ने बेला उसले के भन्यो भनेपछि मेरो अटो बिग्रिएछ, अर्जुन अटो ग्यारेजमा अटो बनाउँदैछु मैले भनेर त्यो भन्यो।
जो अहिले अपराधी जसले आफ्नो श्रीमतीको निर्ममतापूर्वक हत्या गरेको छ उसले चाहिँ के भन्यो हिजो चाहिँ? हजुर हजुर
त्यति भनेपछि उहाँहरूले पुलिसहरूले के भन्नु भने अटो बनाउँदैछ अरे आउँछ म्याडम बस्नुहोस् अनि ऊ आउँछ भन्नुभयो। त्यति बस्दा बस्दा हामीले साँझ लगभग 3 बजिसक्यो, त्यो आएन। नआउँदाखेरि पछि पुलिस छोड्यौँ। पुलिस छोड्ने बेला अर्जुन अटो ग्यारेजमा अटो नै आएको छैन भन्ने कुरा भयो।
हजुर।
त्यहाँ अटो नगइसकेपछि पछि फेरि यहाँ घरै आउनुभयो पुलिसहरू। घर आउँदा पनि भेटाउनु भएन। नभेट्दाखेरि पछि मैले नानी त घर जाने होइन, उहाँहरूले पुलिसले के भन्नु भनेपछि असै साहबले म्याडम तपाईँहरू जानुहोस्, हामी निगरानीमा राख्छौँ, भोलि हामी छलफल गरौँला, भोलि बोलाउँला त्यसलाई पनि, तपाईँहरू अहिले जानुहोस्, यहाँ बसेर के गर्नुहुन्छ रात परेको भनेपछि हामीले हिँड राम्ररी जाऊँ नानी भने त्यसलाई। छोरीले के भन्यो बच्चा मारिदिन्छ अनि बच्चालाई पनि त्यो सानो यहाँ छ सानो हजुर यो बाबु र यो सानो अनि यो ठुलो, यसलाई पनि थैलोमा हालेर फालिरहेको थियो उता।
यी बाबु दुईजना बच्चा बिचरा कतै यति सानो कतै बाबुहरू पनि त्यति बेला यहीँ नै थिए।
अनि त्यो गराइसकेपछि बच्चा हजुर यहीँ थिए।
ए
पछि परीक्षा छ बाबुहरूको, म परीक्षा गराएपछि परीक्षा बाबुहरूलाई लिएर आउँछु भन्दै उसले नानी आयो ल्याउन।
हजुर
नानी बच्चा ल्याउन आइसकेपछि उसले यहाँ आएर के भन्यो, मम्मी त्यो घर आएको छैन, रात परिगयो, म आउन्न, म छिमेकी घरमा सुत्छु भन्यो। त्यहाँ त्यसो भनेपछि हुन्छ छिमेकी घरमा सुत, भोलि बिहान बाबुहरू पनि उ गराए परीक्षामा जान्छन्, त्यहाँ त पनि आएस् अनि त्यो पनि आउला, यहीँ छलफल गरौँला भनेर मैले त्यहाँसम्म भने। भनिसकेपछि बिहान लगभग 8:30 बजीतिर त्यो यहीँ घरमा उहाँहरूले पुलिसहरूले हामीलाई खबर गर्नुहोला भन्नुभएको थियो।
हजुर।
खबर गर्ने बेला छोरीले पुलिसलाई फोन गरेछ। त्यसपछि तपाईँहरू जम्मा आउनुहोस्, अरे आउनुहोस् अनि हामी त्यसलाई छोपेर ल्याउँछौँ, म फोन गर्छु एकछिन भनेर भन्नुभएको छ भनेर नानीले फोन गरेको यहाँ ऊ छ भिडियो। त्यहाँपछि त्यति गरिसकेपछि छोराछोरीलाई स्कुल पठाउँछु अनि आउँछु भनेर त्यो यहाँबाट त्यति भनिसकेपछि म राम्रीबाट हिँडेँ सर।
हजुर।
अब यहाँ इलाकामा छलफल गराउने अब आउने कुरा भयो। आइसकेपछि म पनि यहाँ इलाकामा आउने, यहाँबाट पनि त्यो अपराधीलाई लगेर गइपुग्नु भयो सरहरूले। अनि त्यसले त ठिक्क उता जाने बेला नै हत्या गरिदियो। अब के गर्ने त्यसलाई, कस्तो यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
बिचरा।
र त्यो अर्को त्यो राति रातिमा नाङ्गै भएर फोन गर्ने त्यो आइमाई कहाँ छ, त्यसको मोबाइल हामीलाई हुनु पर्यो। त्यो मोबाइलमा त्यो कल डिटेल निकालेर त्यो को हो त्यो आइमाईलाई यहाँ झिकाउनु पर्यो सर।
भनेपछि आफू विवाह बन्धनमा बाँधिसकेको दुईटा छोराहरू छन्, हुँदाहुँदै पनि अरू केटीसँग परस्त्रीसँग चाहिँ ऊ लाग्ने।
अनि त्यही त यत्र दुईवटा छोराहरू हुँदा अरू केटीसँग लागेर त्यस्तो गर्यो यसले। अनि मेरो छोरीको ज्यान गयो भनेपछि त्यो मोबाइलमा के के छ त्यो कल डिटेल त्यो हामीले हेर्न पाउनु पर्यो।
हजुर।
अनि यिनी बच्चाहरू यो बाबुले भन्छ यसलाई भन बाबु यसलाई के के गरेछ यसले पनि भन्छ। त्यो आइमाई को फोन गर्दै गर्न्थिन तेरो बाबाले।
हजुर गर्नुहुन्थ्यो।
हो सुन्नुहोस्,
राति 10 बजे हो कि 12 बजे कतिखेर त्यो आधी त्यो नाङ्गै भएर फोन गर्न लाग्नुभएको थियो। त्यसपछि झगडा भयो। अनि त्यसपछि हामी सुतेको थियौँ क्या।
अनि त्यो त हुनु पर्यो हामीलाई सर, जसरी भए पनि।
त्यस पछाडि त्यसपछि झगडा भएको हो।
त्यसपछि भएको।
तिमी कहाँ थियौ त्यति बेला जति बेला घटना घट्यो?
म सुतिरहेको थिएँ कि हो।
मम्मीसँग सुतिरहेको
सुतिरहेको थियौ?
म उठेर हेर्दाखेरि बोलिरहनु भएको थियो, यहाँ टोकिदिनु भएको थियो, मम्मीको रक्तै खुना थियो। त्यो अझ दबाई त्यो दबाई लाएर अलि सन्चो भएको थियो।
चाँचो
फेरि पछि फेरि।
त्यो पहिल्यैदेखि यस्तो गरिरहेको छ उसले त, पहिल्यैदेखि यो क्रियाकलाप उसले रचिरहेको रहेछ। हामीलाई छोरीले पनि त्यो कुराहरू परस्त यस्तो मम्मी अनि भनेर उसले पहिला पनि भनिन क्या। योभन्दा 2 वर्ष पहिला पनि यिनीहरूको घरमा यस्तै झगडा हुन्थ्यो, जुन म्याडमले भन्नुभयो उहाँले अब झगडा परिरहेको थियो, आएर सम्झाउँथ्यौँ मिलाउँथ्यौँ, त्यो केही सिप नलागेपछि यहाँ आएर हामीले बारम्बार सम्झाउँदाखेरि ज्वाइँलाई छोरीलाई सम्झाउँदाखेरि नभएर मैले इलाकामा बोलाएर कागजपत्र बनाएर घर बस राम्रोसँग भनेर मैले पठाएको थिएँ।
हजुर।
त्यो जुन कागज बनाएर यहाँ आयौँ त्योदेखिको यिनीहरूको सम्बन्ध राम्रो रहेनछ, त्यो हामीलाई थाहा भएन। अब मिलेछन् बसेछन् भन्ने भयो, अब कहिले कहिले फोटाहरू ज्वाइँको फोटाहरू पनि हाल्या हुन् ती छोरीले, अब मिलेछन् भन्ने हामीलाई त अब छोरी ज्वाइँ मिलेका छन् कुरामा त हामीले त अब के छ कसो छ भनेर छोरी ज्वाइँको घर कोट्याएर त्यो बिगार्ने काम त हुन्न नि त माइतीहरूको। अनि त्यसमा अब राम्रो छ सम्बन्ध भन्दा भन्दै यहाँसम्म यो अपराधीले यहाँसम्म जाल बुनेर चाहिँ यसलाई कडाभन्दा कडा सजाय हुनु पर्यो, यसलाई जन्मकैदको हुनु पर्यो। अनि यसलाई जन्मकैद हुनु पर्यो। र त्यो राति राति अर्काको बुढासँग यस्ता छोराछोरीको बाउसँग त्यो कुन चाहिँ रन्डी हो त्यसलाई निकालेर यहाँ त्यो कारबाही हुनु पर्यो उसलाई पनि। यिनी त दुईटाको षड्यन्त्रले यहाँ मेरो छोरीको हत्या गरे नि यिनीहरूले, यो हुनु पऱ्यो सर जसरी भए पनि।
र दोषी छ उसलाई चाहिँ हदैसम्मको कारबाहीको तपाईँहरूले चाहिँ माग गर्नुभएको छ।
कारबाही माग गरेछौँ हामीले, त्यो माग गर्छौँ र पनि त्यो माग हुनै पर्यो जसरी भए पनि, नतरी हामी यहाँबाट लास पनि उठाउँदैनौँ, उठाउन दिन्नौँ। जबसम्म त्यो त्यसको मोबाइलमा तिनी कल डिटेलहरू हुन्छन्, तिनी निकालेर त्यसको मोबाइल कहाँ छ त्यो मोबाइल उ गरेर त्यो कल डिटेल निकालेर हेरेर मात्रै लास उठाउने।
उहाँहरूको विवाह चाहिँ कसरी भएको थियो? प्रेम विवाह हो कि मागी विवाह, कस्तो विवाह हो?
विवाह त प्रेम विवाह नै हो हजुर, हामीलाई थाहा भएन, पहिला भागेर नै सानैमा विवाह गरे हुन्।
प्रेम विवाह हो। कति वर्षको उमेरमा उहाँहरूको विवाह भएको थियो?
उसको विवाह भएको लगभग 16 वर्षको उमेरमा हो,
भनेपछि प्रेम विवाह गरेर ल्याएको आफ्नो श्रीमतीको यसरी हत्या गरेका छन्।
प्रेम विवाह नै हो, हत्या गर्यो, प्रेम विवाह नै हो। यस्तो पहिला हामीलाई यिनीहरूको यस्तो बिहा गर्छन् पहिलो जान्छन् यसरी हामीलाई थाहा भएन सर। पहिला अब पछि गरिसकेपछि अब छोरी ज्वाइँले राम्रो गर्लान् खालान् भनेर सानोतिनो झगडा पनि हामीले सुनेनौँ, ज्वाइँलाई सम्झाउनतर्फ लाग्यौँ। तर यो यस्तो गर्दा पनि यो यहाँसम्म गर्यो त्यसले, त्यसलाई कडाभन्दा कडा कारबाही हुनु पर्यो।
अब यी अहिले दुईवटा बाबुहरू हेर्दाखेरि पक्कै पनि तपाईँहरू चाहिँ कसरी सम्हाल्नु भएको छ आफूलाई यति साना बच्चाहरू बिचरा?
यस्ता बच्चा यिनी बच्चाहरूको अनि अब सम्हाल्नै पर्यो। यस्ता बच्चाहरूको सामुन्ने हामीले आफूलाई सम्हाल्न सकेनौँ भने यिनी बच्चा हामीले कसरी सम्हाल्न सक्ने सर? सम्हाल्न सक्नै पर्यो, सम्हालिनु पर्यो। कसरी कुन स्थितिमा छु भन्ने त आफूलाई पनि थाहा होला। तर त्यो कुरा सुन्ने बेला मेरो एकछिन मेरो हात खुट्टै लागेन अनि मुखै बक्कै फुटिन, एक्लै थिएँ सर म। त्यस्तै ढलेपछि मैले यस्तो गरेँ भने भोलि बिहान तिनी बच्चाले के गर्लान्, त्यो समाजले के भन्ला, मैले यस्तो गर्न हुन्न, म अन्यायमा परेँ, मैले न्याय माग्नै पर्छ, म लड्नै पर्छ भन्ने आफैले सोचेर म उठेर यहाँसम्म आइपुगेको छु सर।